Hi guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ पर्वत बस्नेतको चाहिँ राजेन्द्र खड्की थग लाइफ रे। ओके, राजेन्द्र खड्की। मैले त्यो महेश बस्नेतवालामा कस्तो भएको मेरो कपाल, मैले भर्खर नुहाएर चाहिँ सुकेको छैन, यस्तो भएर भने यस्तो नै छोड्नु पऱ्यो। अनि त्यसपछि अघि त्यो महेश बस्नेतवाला भिडियोमा पनि देखाएको थिएँ क्या मैले। अनि त्यसपछि सुरु गरौँ है त गाइस, राजेन्द्र खड्कीको चाहिँ थग लाइफ।
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई?
मान्छेलाई मारेको छ, नकआउट व्यवस्था धेरै भयो।
एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने।
काहीँ पनि छैन गुन्डा।
राङ्गा चाहिँ मारेको भनेर सुनेको थिएँ मैले, I don't know real हो कि यत्तिकै भने।
जेलमा छ अरे अब त।
कसले भनेको? गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा हुँदैन।
सिस्टम हिलाब यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर न
उनीहरूलाई थाहा छ नि।
डनहरूको बाघको मुटु हुन्छ कि
तर डिके योबाट क्या फेमस भाइ।
अब तपाईँ सुन्नु न, के चाहिँ आर्मीको त्यो त पछि सेफ ल्यान्डिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त।
स्यालको मुटु हुन्छ? किनभने डनहरू त जेल गइरहेछन् त।
सुत्न रे, सुत्न गएको जेलमा थकाइ मार्न।
प्रेम दाइ पनि भयङ्कर गाउँछु म। है। तोरी फुल्यो बिचबाट गाउँछ है। टपकती फुलको ठुङ्गा सिउरिदिन्छु चुल्ठीमा चुल्ठीमा टुरी फुल्यो टुरी फुल्यो।
टुरी फुल्यो।
त्यो कहाँनिर चाहिँ राखेको, कहाँ हान्दा चाहिँ ढल्ने?
त्यहाँ हान्यो भने तपाईँले मान्छेलाई हान्यो, मान्छे पनि त्यो आँखा निस्किन्छ, ब्रेन ह्यामरेज हुन्छ यार। कसरी भन्ने मैले? भोलि फ्याट त हान्यो भने के गर्ने? मर्छ, स्योर छ।
त्यसरी हान्दा मान्छे
तपाईँले हाने पनि मर्छ ल।
तपाईँले हाने पनि मर्छ ल।
इन्टरभ्यू दिइरहेको मान्छेलाई यस्तो धम्की त दिनु भएन नि यार।
आज हाम्रो कुराकानीको क्रममा त्यस्ता केही कुरा आएर तपाईँले हान्न त सक्नुहुन्न नि मलाई।
तपाईँ त डोमेस्टिक हिसाबले कुरा गर्छ नि त। न्यु खोजा खोजा गऱ्यो भने उठाएर दिनु परिहाल्छ नि, अनि म सुताइदिइहाल्छु नि।
मेरो खराब बानी छ, मेरो खराब।
तर यहाँ राजाले पनि पार्टी खोल्ने हो र राजा त अभिभावक भएर बस्नुपर्छ।
होइन होइन, साँच्चै साँच्चै जनताको माया गर्ने हो भने अभिभावक घन्टाको लागि अभिभावक।
राजनीतिक दलको भनाइ कमल थापाको भनाइ।
चोके
अनि यो कुटाएर जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर कति पैसा कमाउनु भयो त?
अब त्यो बेला अब भनौँ न, मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले।
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ?
एक सर्ट।
एक सर्ट हानेको।
मैले कहिले कहिले 2000 चाह्यो भने चाहिँ 200 हानिहाल्थेँ मैले।
अनि यो त नराम्रो काम हो नि त।
एकदम सरी मागेको छु। अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोजे खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी। पूर्व जन्ममा तपाईँले केही गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला। अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई। बालेन मात्र होइन कि धेरै धेरै चाहिँ यो मेयर साहबहरूसँग मसँग लिङ्क छ कि सबैले आफ्नो खान्छ, खालि पैसामा धेरै खाएर त हो नि बिग्रिएको।
खालि पैसामा धेरै खाएर त हो नि बिग्रिएको।
यहाँ हाने कि बेहोस हुन्छ, यहाँ हाने कि यो अब एक हप्ता उठ्दैन। मैले त्यसलाई अलिकति मिसयुज गरेँ मैले चाहिँ एकदम।
अनि यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ यहीँ मान्छे गोजेछ।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटेँ भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
हो, 2 वर्ष त, 1.5 वर्ष 2 वर्ष कुटेर नानु पर्दैन हामी ग्रुप मिलेर।
के का लागि?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोजे खाइसक्यो होला कि?
तपाईँ सबैलाई फाइट सिकाउने, घरमा चाहिँ आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँको चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार, थिचेर मार्यो भने के गर्ने?
थिचेर मार्यो भने के गर्ने?
म मार्सल आर्ट सिक्नलाई चाहिँ धोरसिङमा हेटौँडाबाट लगभग लगभग चाहिँ 20 किलोमिटर जति ट्रकमा बसेर आउने, त्यहाँबाट अर्को बसमा बसेर जाने। अनि त्यो कोरियनहरूले चाहिँ फ्रिज त्यहाँ थियो कि हामीले खुवाउँथ्यो कि उनीहरूले चाहिँ, ओहो कस्तो मासु यार, नुनै हाल्नु पर्ने गरी भनेको त कुकुर मासु खुवायो नि तिनीहरूले, कुकुर मासु खुवायो नि तिनीहरूले। त्यो कुकुरमा चाहिँ एउटा एन्डिङमा हुन त मान्छे मराए पनि सेन्टिमेन्ट हुन्छ, कुकुरमा त अझ डोमेस्टिकमा धेरै हो कि। अब यो लास्ट जुनी हो, 84 जुनीमा लास्ट जुनी हो। अब यो भगवान् यो मान्छेको रूप लिन्छ भनेर सेन्टिमेन्ट गरेर कसले लेखेको छ त्यो? त्यो बाहुनहरूले लेखेर गयो त हुन्छ।
मान्छेलाई चित्त
होइन, मैले एउटा दुईवटा भन्छ कि माइन्ड नगर्नु होला, ज्योतिषी आफै धनी छैन, अरूलाई धनी कसरी बनाउनु?
मलाई पनि त्यस्तो लाग्छ कि होइन, लाइक मान्छेहरूले तिनीहरूबाट गर्छ मलाई धनी हुने त्यो दिनु भन्छ नि, इफ उनीहरूलाई धनी हुने के भन्छ आइडिया थाहा भए त आफै भइहाल्थ्यो नि होइन।
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छ, केही छैन त के गर्ने अब, लुटेर चाहिँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन।
आफ्नो पैसाको नखाउ, लुटेर खाऊ।
होइन भने के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमाबाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको दिएछु मैले त। प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँहरू भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु अनि त्यहाँबाट चाहिँ विकास गराउनु नगऱ्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार, राजा लखटे नेता को हो र यार भने। नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र?
कोही होइन भने why he using दाई दाई दाई?
तपाईँ को हो, म को हो?
तपाईँको गाउँको त्यहाँ लोकल नाम चाहिँ बाबु
बाबुराजा भनेपछि एकदम फेमस छ होइन, त्यो अहिलेको डन, पहिलेको दादै भनौँ न, मतलब चाहिँ शरीफ दादा, शरीफ दादा।
डन डन।
तपाईँ चाहिँ खुरापाती र ट्यालेन्ट मान्छे त हो नि, खतरनाक पनि हो तपाईँ चाहिँ।
खुरापाती भन्नु फेरि मलाई।
खुरापाती भनेको ट्यालेन्ट दिमाग। यो हामी कसो भने बोल्दाखेरि रफ भाषा खुरापाती भन्न अन्यथा नलिनु होला। ए यो भयङ्कर खुरापाती भनेको ट्यालेन्ट हो, ट्यालेन्ट हो।
अब म कसैलाई you are so talented भन्दा you are so खुरापाती भन्छु।
त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो।
अब के त, म पागलै हो त।
यस्तो हुन्छ कि अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने साइन्टिस्टहरू पागलै हो।
डेजु
मेरो खराब बानी, मेरो खराब।
डेजु डेजु।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है। कमल थापा दाइ जित्नुपर्छ भनेपछि के गर्ने त? अनि मैले भने कि रूपचन्द दाइ चाहिँ जित्नै पर्छ, अरू मतलब भएन होइन, मतलब भएन। अब म ब्यालेट बक्समा गएर कति कति भोटले जित्छ, 15,000 ड्राङ यसो यहाँ हान्नु भएन, ड्राङ यसो यहाँ हान्नु भएन।
तपाईँ गुन्डा नै हो, डन नै हो।
यो आज यो के पितनान शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्।
Are you comedy me?
कार्यकर्ताले चाहिँ नेतालाई नगर्ने बेला भइसक्यो भने अनि कसरी हुन्छ? हामी गएर चाहिँ हाम्रै घरमा होइन, अस्ति मेरो छोरालाई मैले तर्साउन मैले बन्दुक निकालेमा ठोक नली हानिदिन्छु तिनीहरूको चाला पाल्छु फेरि पनि भने।
म मेरो छोरीलाई तर्साउनु निकाल्नु पर्ने छ। जहिले भिडियो बनाउने बेला यो मेरो पुन्टुरी छोरी आएर मलाई डिस्टर्ब गर्छ, म नि यस्तरी ठुस्क बनाइदिन्छु तिमीलाई।
तिनीहरू अब अस्ति गगनजीले भनेन, गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया भोट हाल्यो।
किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर।
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको पर्दैन हामीले। 10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो। साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन, 200 रुपियाँ दिन्थ्यो। अब एक सजिलो काम हो नि त। अनि इभिनिङमा त्यो बेला पऱ्यो भने तपाईँले पनि हान्थ्यो, अब हामीलाई पैसा दिन्थ्यो, हामीलाई बाल मतलब हुन्थेन।
सिस्टम हिलाब वाला यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर न।
1.5 वर्ष हाने मैले, जोरपाटीदेखि भैँसपाटी कुदेछ। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छ, अहिले पनि सरी हो है। यो जुनमा मैले हाने अर्को।
आज तपाईँले छैन तिनैजना नेताको विशेषता भन्नुहोस् ल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको राम्रो पक्ष के त? तिनैजनाको भन्नुहोस्।
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ।
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ।
मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको
जुत्ताले के गरेर हिँड्ने काम होइन, गाडी करोडको होस् न गुर्ने काम होइन भने नि। अब यो मैले लाउँछु, यो हामी ग्ल्यामर लगाएको मान्छे, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ, म त आर्यघाटमा पुगेँ, तपाईँ पनि छेउछाउमा छ, हामी दुईजना त।
तपाईँले भन्नुभयो तिनजना बाहेक अर्को विकल्प छैन, 10 वर्षमा तिनजना नेताले काम गर्नुपर्छ। 10 वर्ष केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनु पर्छ 10 वर्ष।
10 वर्षमा दुई तिनजना 10 वर्ष होइन, 10 वर्ष किन भन्नु थाहा छ, म तपाईँलाई भन्छु 10 वर्षमा यिनीहरू मरिसिया हुन्छ कि?
तपाईँको भनाइ किन।
10 वर्षमा यिनीहरू मरिसिया हुन्छ कि?
खत्तम। तपाईँको श्रीमती कतिवटा छन् ठ्याक्कै भन्नुहोस् आज।
मेरो चाहिँ अहिले दुईवटा छ यार, एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँको भइहाल्यो, अब भक्तपुरको एउटा टागिरहेको छु मैले।
अब चलचित्र उद्योगमा के हुन्थ्यो भने चाहिँ जब हिरोहरूले टाइम नदिने, कलाकारले टाइम नदिने, त्यसपछि एक किसिमले उनीहरूलाई किडन्याप गरेर लगेर सुट गराउने पनि अवस्था।
गरेको थियो हामीले, गरेको थियो, किन प्रड्युसरलाई डुबाउनु भएन नि त।
यो काम दाइले कतिको गर्नुभयो?
मेरो मामा घरमा मैले त्यो दिलीप रामेलाई उठाएँ।
अब विराज भट्टको कुरा गरौँ, एक्सन स्टार उहाँ पनि, उहाँको राम्रो पक्ष के त?
यस, मेरो कुरा सुनेछ, निखिलको सबसिनमा स्टार बनाइदिएको छ। अनुहारले त हिरो बन्ने खालको, भिलेन बन्ने खालको हो नि त। किन आयो
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।
कपाल फुलेको छ कि छैन?
किन नआउनु, भाग्य कहीँ छैन। अघि मैले त्यो बहिनीलाई यहाँ मेरो सेसेट भयो भने उखल्दैन भनेको परेन, उखेल्ने चिज छैन त कि। यहाँ पनि सेतो, यता सेतो, कहाँ कहाँ सेतो पनि अत्याचार कि। अब यो कोठीमा आउने पनि सेतो, कानको यहाँ सेतो, यो त यहाँ ओ यहाँ सेतै छ यहाँ बाबु।
यो सबै रङ लाउनुहुन्छ, कति कति दिनमा लाउनुहुन्छ?
अलि जुम गर्दा यहाँ, अलि जुम गर्दा यहाँ। हामीले जनताले बनाएको है, जनताको मन मस्तिष्कमा बस्न सकेको हामी चाहिँ thank you. हामीले हाम्रो कामलाई तपाईँको जुन स्पिच गर्ने तरिकाले तपाईँले पनि thank you गर्नुहोस्।
बेला बेलामा यो मान्छेको कुरा मनपर्छ भनेर।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई, मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको दुईटा बिहा गर्नुभयो तपाईँले?
दुईवटा बिहा गरेको नि ए टेन्सन, छाला यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार। त्यो जो जो बिहा गरेको छ नि दुईवटा, तपाईँले गर्नुभएको छैन नि, के छ? किन भन्दा एडजस्ट हुन नसकेको है, अरू केही होइन। मेरो जेठीबुढीसँग चाहिँ पछि 27 वर्ष छोड्यो मलाई, सँगै पनि राखेको। तपाईँ अझ अचम्म लाग्छ, जेठीको छोरी पायो अनि 21 दिनमा कान्छीको पनि छोरी पाएको, त्यति ब्यालेन्स गरेँ मैले।
त्यही त।
I don't like this type of behavior. Like मलाई मेरो फ्यामिली ट्रमा हिट हुन्छ।
अझ तपाईँले त अनगिन्ती पाउनु भएको होला त अहिलेसम्म त, होइन त?
भित्ताभरि घरभरि राई समाल त कुनोमा राखिरहेको छ।
अवार्ड
राई समाल त अलिकति अर्कै टाइपको मान्छे हो नि त होइन, रसमा पढेको दिमाग पनि अलिक ठिक ठिकै छ त्यो, दिमाग पनि अलिक ठिक ठिकै छ त्यो।
खत्तम। तपाईँको भन्दा मेरो बढी दारी फुलेको छ दाइ।
आमा यो त डेन पेन हामी त राई समाल हामी त पुरै खतम नि, कहीँ बाँकी छैन, सेतो सेतै छ।
हजुर।
यहाँ पनि सेतो, कानमा सेतो, कानमा छ, यहाँ छ। अब त्यहाँ सब नभनौँ, अब त्यहाँ सब नभनौँ। अब शेरबहादुर राईको पनि एउटा कुरा गर्छ अब चाहिँ है, शेरबहादुर राई प्राइम मिनिस्टर भयो नि त। अब के के छ तपाईँको डिमान्ड भने कि श्रीकृष्ण म सँगै थिएँ। अब नाम चलेको राजेन्द्र खड्गी प्रधानमन्त्रीज्यू, अर्काको ल्यान्डलाइन फोन लिएर कुरा गर्नुपर्छ, पहिला उता जान्छ अनि माथि दिन्छ। एउटा फोन चाहियो भने कि सञ्चार मन्त्री पनि त्यहीँ थियो। त्यो मैले भन्ने बित्तिकै श्रीकृष्ण मेरो पनि छैन हजुर भने कि है, श्रीकृष्ण के प्रधानमन्त्री भर्खर भएको, सञ्चार मन्त्री भर्खर भएको, ठाडो आदेशमा 2 घन्टामा श्रीलाई मैले फोन गरेको, श्रीले मलाई फोन गरेको। तर ब्याडलाई के थाहा छ, त्यो फोन त कहाँ करियरको परेछ के, त्यो ढुवानी गरे पनि परेछ मेरो, उसको हुनी सुनीको परेछ।
कुरियर भने त म त करियरको के भन्छ कुरियरको भनेर।
मलाई चाहिँ के फोन आउँथ्यो, हजुरको यहाँ माल आएको छ यहाँ बल्कोमा।
सक्यो। अयो सकिएछ नि त गाइस, सकिएछ, सकिएछ। ओके, अयो बेला बेला अलिअलि, तर पहिला पहिलाको वाला मात्र रहेछ त्यो वाला मान्छेको, अहिले अहिलेको पनि छ नि कति धेरै थाहा छ। लाइक मैले भर्खर भर्खरको वाला पनि देखिरहेको थिएँ, त्यो भएको भए झन् रमाइलो थियो। ओके गाइस, हाँस्दा हाँस्दा मेरो गला यस्तो भइसक्यो। Thank you for watching, bye bye, see you in another video, bye bye.